हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आयो एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले सिक्ने भनेको 4x4 को रुबिक्स क्युब हो। यसमा मैले अलरेडी नै फोर्थ लेयरसम्म पुगिसकेको छु। अघिको पार्ट्सहरू हेर्दै आउनुहोस् हैन, यहाँसम्म हामी पुगिसकेका छौँ, प्लस बनिसकेका छ। अबको काम के हो भन्दाखेरि यो जुन चारवटा कर्नर छ टप लेयरमा, यिनीहरूको पोजिसन मिलाउने। कुनै जरुरी छैन यहाँ व्हाइट नै माथि हुनुपर्छ, त्यो जरुरी छैन हामीलाई, त्यो भनेको ओरिएन्टेसनमा पढाउँला यसपछि। तर अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि, यहाँ जुन चाहिने गोटी हुन्छ नि त्यो चाहिँ यहाँ ल्याएर राखिदिन्छौँ। त्यो चाहिने भनेको के बुझिन्छ, यहाँ व्हाइट छ, यतातिर ग्रिन छ, यतातिर अरेन्ज छ, भन्ने पछाडि यहाँ चाहिँ अरेन्ज ग्रिन व्हाइटवाला नै गोटी हुनु पर्यो, बटम हुनु पर्यो, हो कि नै? त्यसै गरी यतातिर पनि आफ्नै हुनुपर्छ। यो कलर ठ्याक्कै म्याचिङ हुनु पर्दैन, यताउता भए पनि हुन्छ, तर जे चाहिएको छ त्यो चाहिँ आफ्नो पोजिसनमा हुनु पर्यो। त्यसैले मैले लेखेको छु पोजिसन अफ कर्नर, होइन, कर्नरको आफ्नो पोजिसनमा आफ्नो प्लेसमेन्ट हुनु पर्यो। ओके, त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि नि, यसलाई माथिको टप लेयरलाई हामी घुमाएर रोटेट गरेर कुनै दुईटा एडजेसेन्ट लगातार, यसरी लगातार अथवा दुईटा डायगोनल हामी चाहिँ म्याच गराउँछौँ। एकचोटि हेरौँ त, यो ठाउँमा चाहिँ ल यहाँ हेरौँ, यो जुन कलर छ मेरो के छ, रेड ब्लू र व्हाइट छ, रेड ब्लू र व्हाइट छ। अब यो रेड ब्लू व्हाइटको बिचमा लगाउँ, ल मैले लगेँ रेड ब्लू व्हाइट, होइन। त्यसै गरी एउटा अर्को कलर पनि यतातिर म्याच गरेको हुनु पर्यो, यो त म्याच गरेको छैन किनभने यसमा त ब्लू छ, यहाँ ग्रिन रहेछ, यो म्याच गरेन, यता पनि म्याच गरेन, यो यता पनि म्याच गरेको छैन, यता पनि म्याच गरेको छैन। म यसरी रोटेट गरी गरी चेक गर्छु कुन चाहिँ दुइटा म्याच गरिरहेछ। दुइटा म्याच गरेकै हुन्छ, त्यो चाहिँ अलरेडी नै म्याच गरेकै हुन्छ, हामीले खोज्नुपर्ने मात्रै हुन्छ। रोटेट गरी गरी यहाँ पनि म्याच गरेन, यहाँ पनि गरेन, यहाँ पनि गरेन, यहाँ पनि गरेन। एकचोटि अझै घुमाऊँ, यहाँ गऱ्यो म्याच, हेरौँ त, यो अरेन्ज छ, यतातिर ब्लू छ, माथि व्हाइट छ, त अरेन्ज ब्लू व्हाइट यो रहेछ। त्यसै गरी यो म्याच गरेको छैन, यो पनि छैन, अनि यो पनि छैन। त एकचोटि अझै रोटेट गरौँ, ओके, यो छैन, यो छैन, यो रहेछ, रेड ग्रिन र white, red green white match गरिरहेछ। त्यसै गरी यहाँ छ अरेन्ज ग्रिन र व्हाइट, यो पनि म्याच गरेको छ। भने पछाडि दुईटा मलाई एडजेसेन्ट लगातार म्याच गरेको छ है। जुन दुईटा लगातार म्याच गर्यो यो फर्स्ट केसमा पर्छ, यदि कहिलेकाहीँ दुईटा डायगोनलमा पनि पर्न सक्छ हो, त हामी यसरी राख्थ्यौँ। जुन चाहिँ म्याच गरेको छ त्यसलाई लेफ्ट साइडमा राख्ने है। जुन दुईटा म्याच गरेको छ नि, म्याच गरेको बुझ्नु पर्यो है। मैले यो कर्नरमा कुन किसिमको हुनुपर्छ, व्हाइट ग्रिन र रेड। यहाँ हेरौँ त, व्हाइट ग्रिन र रेड नै छ। यहाँ कर्नरमा के हुनुपर्छ, ग्रिन अरेन्ज र व्हाइट, त यहाँ छ ग्रिन अरेन्ज र व्हाइट, होइन, हो ठ्याक्कै म्याच गरेको छ। त यो दुईटा जुन कर्नर म्याच गरे त्यसलाई लेफ्ट साइडमा राखे। यदि यो दुईटा लगातार नभएर यदि डायगोनल भएको भए म यसरी राख्थेँ है, टपमा यसरी देखिनु पर्यो, मेरो फ्रन्ट साइड यो हो, फ्रन्ट साइड यो हो है, लेफ्ट साइड यो हो, लेफ्ट साइड यो हो, राइट साइड यतातिर हुन्छ, हो कि नै? ओके, त्यसो भए यसरी छ भने पछाडि हामी यो फर्मुला लाउँछौँ। यो फर्मुला लाए पछाडि के हुन्छ भन्दाखेरि यो कर्नर त्यहाँ जान्छ, यो कर्नर यहाँ आउँछ र ठ्याक्कै यो चारैवटा कर्नर आफ्नो पोजिसनमा आउँछ। ओके, त्यसो भए यो फर्मुला लगाइदिउँ होइन, L clockwise, U anti clockwise, R anti clockwise, U clockwise, L anti clockwise, U anti clockwise, R clockwise, U दुईचोटि, यो you two है, यु दुईचोटि। त्यसलाई हेरौँ त, यो आफ्नो पोजिसनमा छ, रेड ग्रिन व्हाइट, त्यसै गरी यो पनि छ अरेन्ज व्हाइट ग्रिन, त्यसै गरी यहाँ पनि छ, यहाँ पनि छ, सबै आफ्नो पोजिसनमा आयो। तर कहिलेकाहीँ यस्तो पनि आउँछ, यदि त्यस्तो आयो भने यो फर्मुला लाउनु होला। यो फर्मुला लगाइसके पछाडि के हुन्छ भन्दाखेरि नि, कुनै दुईटा कर्नर, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, जुनसुकै हुन सक्छ, दुईटा कर्नर चाहिँ लगातार म्याच गर्छ भने पछाडि यो फर्मुला लगाइसके पछाडि यसमा कन्भर्ट हुने हो, डाइरेक्ट चारैवटा कर्नर मिलेर आउँदैन है। यस्तो केसमा डायगोनल मिलेको केसमा हामी जब यो फर्मुला अप्लाई गर्छौँ, यो you dash लास्टमा यो फर्मुला अप्लाई गरिसके पछाडि के हुन्छ भन्दाखेरि नि, कुनै दुईटा कर्नर चाहिँ ठ्याक्कै म्याच गर्छ, ठ्याक्कै म्याच गर्छ र त्यो एडजेसेन्ट हुन्छ, डायगोनल पर्दैन भने पछाडि यस्तो केसमा हामी पुग्छौँ। र त्यसलाई तपाईँ लेफ्ट साइडमा राख्नु होला र फेरि यो फर्मुला लगाउनु होला। यो लगाइसके पछाडि के हुन्छ, हाम्रो ठ्याक्कै चारैवटा कर्नर म्याच हुन्छ। ओके, त्यसो भए आशा छ तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। धन्यवाद, टेक केयर, नमस्कार।